नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। उद्योगी व्यवसायीहरू कानुन मिचेको आरोपमा पक्राउ पर्दा हतोत्साहित गर्न खोजियो भन्दै कुर्लिने, जनताको लगानी र पसिनामाथि खेलबाड गर्ने बैंकर पक्राउ गरियो, बैंकिङ क्षेत्रलाई त्रसित बनाउन खोज्यो भन्दै कुर्लिने। यसरी कानुनलाई काम गर्न नदिई यस्ता विषयलाई अर्थतन्त्रसँग जोडिदिने परम्परा जसरी बस्दै गएको छ, यस्तै द्वन्द्वहीनतालाई प्रश्रय दिँदै गएको छ भने समग्रतामा मुलुक अस्थिरता र राजनीतिक गोलचक्करमा फँसेको छ भन्ने सन्देश प्रष्ट पार्दै रहेको छ। राजनीति धुमिलियो भन्ने सग्लो हुने क्षेत्र कुनै पनि हुन्न, तर दूषित बनेको राजनीति सफा गर्ने अभियान चल्यो भने चौतर्फी हमला सुरु हुन्छ। यस्तै घनचक्करले मुलुक बन्दैन, बन्न दिँदैन। कानुन पालना नगर्ने, उल्लङ्घन गर्ने, राज्यलाई नोक्सानी पुर्याउने, सार्वजनिक हित विपरीतका गतिविधि गर्ने जोसुकै दण्डको भागीदार बन्नुपर्छ। लोकतन्त्र र विधिको शासनको मकसद पनि यही नै हो। तर दलीय आबद्धतालाई मानक बनाएर गरिने सबै खाले प्रपञ्चले निराशाको व्यापारलाई फस्टाउन दिने बाहेक अरू हुनै सक्दैन। तत्कालीन सेन्चुरी ब्याङ्कको ऋण प्रवाह प्रकरणले ब्याङ्किङ क्षेत्र आत्तिनुपर्ने वा तर्सिनुपर्ने कुनै कारण छैन। खोल बाँधेर ब्याङ्करहरू शक्ति केन्द्र धाउनुको औचित्य पनि छैन। के ब्याङ्करहरूले कानुनले गर्ने कामलाई गर्न हुँदैन भनेर जथाभावी गर्न पाउनुपर्छ भन्न खोजेका हुन्? जनताको श्रम पसिनाबाट जम्मा भएको रकम मनलाग्दी कर्जा प्रवाह गरेर जोखिममा हाल्न मिल्छ? ब्याङ्कका सीईओ वा अन्य जोसुकै पनि सर्वसाधारणको निक्षेपको हकवाला हुन् कि ब्याङ्करले नाफा कमाउने जे गर्न पनि छुट पाउनुपर्छ भन्ने हो? सुशासनका लागि जोसुकै भए पनि कानुन पालना गर्दैन भने दण्डको भागीदार बन्नै पर्छ। राज्य पनि कानुनको पालना गराउने जिम्मेवारीबाट भाग्ने विषय किमार्थ स्वीकार्य हुन सक्दैन। बरु गलत आरोपमा दुःख दिए क्षतिपूर्तिको माग गर्ने विषयलाई बहसमा ल्याउन सकिन्छ। दूषित मनासायबाट अभियोजन गर्ने विषयलाई रोक्न क्षतिपूर्तिको व्यवस्था गर्न दबाब दिन सकिन्छ। राज्यले यसतर्फ ध्यान दिन जरुरी पनि छ। सबैले यस्तो विषयमा केन्द्रीकृत बहस गरौँ, तर कानुन मिचेको आरोपमा पक्राउ पर्ने बित्तिकै शक्ति केन्द्र धाउने गलत भाष्य स्थापित गर्ने काम गर्दै नगरौँ। यस्ता प्रवृत्तिलाई निरुत्साहित गर्न जनस्तरबाटै चेतना विकासमा हातेमालो गरौँ।
अब न्यूज 8 का हेडलाइन्स। सरकारको काम कारवाहीमा प्रधानमन्त्री प्रचण्ड नै असन्तुष्ट, कर्मचारी तन्त्रमा निर्णयमा हिचकिचाउने प्रवृत्ति बढेकोमा चिन्ता, अर्थमन्त्री वस्तुवादी नभई मनोगत बनेको आरोप।
बढ्दै जानु पक्कै पनि यो सकारात्मक सन्देशको सङ्केत।
बढ्दो चुनौतीपछि फेरि वामपन्थी एकतामा दलीय छलफल तीव्र, एमाले माओवादी बीच गठबन्धनको तयारी, सत्ता प्राप्तिको मिलापमा माधव ओलीको तिक्तता थप सशक्त।
मौका आउँछ कि भनेर केही सडकमै उपद्रव मचाउन निस्किएका।
प्रचण्डले धोका दिएको भन्दै माओवादी स्थायी समिति सदस्य खगराज भट्ट आक्रोशित, जिम्मेवारी खोसिएपछि चोलियो निराशा, व्यवस्थापन नभए विद्रोहको चेतावनी।
काम गरियो त्यसलाई चाहिँ वैधानिकता दिने भनेपछि त योभन्दा ठुलो विरोधाभास के हो?
गोठमा व्यस्त रहने किसान बक्यौता माग्दै सडकमा, सरकारी संस्था डीडीसीले नै दिएन भुक्तानी, भुक्तानी रोकिएपछि दुध सङ्कलन गर्ने सहकारी पनि आन्दोलित।
दुधको पैसा दिनु पर्यो, अब गाई किने खान्, गाईलाई खुवाउने दाना छैन भने त्यो गाई मात्र किनेर के गर्ने त?
र बाल क्यान्सर न्यूनीकरणका लागि भन्दै दाताले निशुल्क दिने भनेको औषधि सम्झौताको 10 महिनासम्म पनि आएन, भन्सार छुटको निर्णय अनियलताले जोखिममा बाल स्वास्थ्य।
थप चाहिँ उहाँहरूले सहजीकरण गरिदिनु होला भनेर चाहिँ पत्र पठाएको हो। त्यो चाहिँ आजको मितिसम्म अझ निर्णय भइसक्यो।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले लक्ष्य अनुसार परिणाम दिन नसकेको स्वीकारेका छन्। जनतालाई सेवा र विकास निर्माणको दृष्टिले पनि नयाँ गरेर परिणाम देखाउँछौँ भन्ने प्रतिबद्धता र सङ्कल्पले अघि बढेको भए पनि आफ्नो बेचैनी बढेको उनले सुनाएका छन्। प्रचण्डमा यति बेचैनी हुनु पछाडिका के हुन् त कारण? एक रिपोर्ट।
सरकारले लक्ष्यअनुसार परिणाम दिन नसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमा बैचनी बढेको छ। चालु आर्थिक वर्षको हालसम्मको बजेट कार्यान्वयन अवस्था एवं नीति तथा कार्यक्रमको कार्यान्वयन समीक्षा गर्दा प्राप्त नतिजाले प्रचण्डमा बैचनी बढेको हो। उनले राजनीतिक र प्रशासनिक नेतृत्वहरू निर्णय गर्न हिचकिचाउने प्रवृत्ति बढ्दै जानुले पनि अहिलेको अवस्था आएको बुझाइराखेका छन्। नीति, कार्यक्रम र बजेट बीच तारतम्यता नमिल्दा यो परिणाम भएको उनको निष्कर्ष छ। राजनैतिक नेतृत्व र प्रशासनिक नेतृत्वको बीचमा पनि एकले अर्कोलाई प्रभाव पार्ने गरी नकारात्मक असर गरिरहेको चित्र देखिएको महसुस प्रधानमन्त्रीले गरेका छन्। सिंहदरबारको स्थिति कस्तो छ भन्ने समीक्षा गर्दा सिंहदरबार विकास निर्माण, प्रशासन सबै कामले तात्नुपर्ने भए पनि शिथिल अवस्था रहेको प्रधानमन्त्रीको विश्लेषण छ।
हाम्रा नीति कार्यक्रम, बजेट र कार्यक्रमबीच तादात्म्य नमिल्दा परिणाम आइरहेको छैन। मन्त्रालयहरू तथा अन्य निकायहरूले निर्धारित वार्षिक लक्ष्य र सूचक अनुसार कार्यक्रम पुरा गर्नु, कार्य सम्पादन पुरा गर्नु नपर्ने र राजनीतिक र प्रशासनिक नेतृत्वहरू निर्णय लिन हिचकिचाउने प्रवृत्ति बढ्दै जानु पक्कै पनि यो सकारात्मक सन्देशको सङ्केत होइन, यो निकै नै जटिल परिस्थितिको सङ्केत हो।
प्रधानमन्त्री दाहालले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतप्रति लक्षित गर्दै मनोगत रूपमा सरकारका योजना र कार्यक्रम बनाउँदा अहिले परिमार्जन गर्नुपर्ने, हटाउनुपर्ने, घटाउनुपर्ने स्थिति देखा परेको समेत बताएका छन्। माघ मसान्तसम्म सम्पन्न गर्नुपर्ने 1767वटा माइलस्टोन मध्ये 36% मात्रै सम्पन्न भएको छ। 51% चालु अवस्थामा र 14% त सुरु नै हुन नसकेको अवस्थामा रहेको प्रधानमन्त्रीले जानकारी गराएका छन्। चालु आर्थिक वर्षमा कुल 3421 तय भएका माइलस्टोन मध्ये हालसम्म 633 मात्र सम्पन्न हुनु र चालु आर्थिक वर्षको 9 महिना बितिसक्दा पनि 245 अझै सुरु नै हुन नसक्नुले कार्यक्षमतामाथि प्रश्न उठेको जिकिर गरे। हुन त वर्तमान सरकारले अर्थ, सामाजिक विकास र सुशासनमा प्रभावकारी काम गर्न असफल हुँदा नागरिकमा असन्तोष बढ्दो देखिन्छ। देशले भविष्यमा उन्नति र समृद्धिको मार्ग समात्नेमा आशावादी नभएका निराश युवा शक्ति विदेशिन बाध्य छन्। प्रधानमन्त्री दाहालले समेत आफ्नो सार्वजनिक मन्तव्यमा देशमा केही हुँदैन भन्ने निराशजनक भाष्य बनाइएको बताउने गरे पनि आम नागरिकको आशालाई जगाउन भने सकेका छैनन्। सरकारको सबैभन्दा ठूलो असफलता त्यही नै हो। कार्य सम्पादन प्रभावकारी बनाउने, योजनाबद्ध र दीर्घकालीन योजना निर्माण गर्ने, सुशासन, सार्वजनिक सेवा प्रवाह, नागरिक अपेक्षालाई सम्बोधन गर्ने, आर्थिक सुधारलाई गति दिने काममा सरकारको ध्यान नगएको विश्लेषकहरूले बताउँदै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
टुटफुट र विभाजनबाट अत्तालिएका कम्युनिस्ट वामपन्थी शक्तिहरू फेरि एकताको प्रयासमा जुट्न थालेका छन्। ठूलो मात्रामा जनमत भए पनि विभाजित हुँदा शक्ति सञ्चयमा असर परेको भन्दै तत्कालीन समयमा नेकपा एमाले र माओवादी केन्द्रबीचको गठबन्धन पछिको जनमतलाई हेर्दा पनि यस्तो तथ्य पुष्टि हुन्छ। तर पछिल्लो समय नयाँ राजनीतिक शक्तिको दबदबा बढ्ने संकेत देखा परिरहेका बेला फेरि वाम एकताको चर्चा र आन्तरिक तयारी सुरु भएको छ। एक रिपोर्ट।
नेपालमा कम्युनिस्ट जनमतको बाहुल्यता छ। विभिन्न चुनावी नतिजालाई हेर्दा पनि कम्युनिस्ट मतदाता धेरै भएको मात्रै देखिएको छैन। छरिएर रहेका पार्टीहरूको मतलाई हेर्दा पनि उनीहरूको मत बढी नै छ। तर कम्युनिस्ट पार्टीहरू एकतामा भन्दा बढी टुटफुटमा रहेकै कारण मत विभाजनको अवस्था छ। पछिल्लो समय नयाँ राजनीतिक दलको उदय, जनतामा देखिएको निराशा र मुलुकमा केही पनि छैन भन्ने भाष्य निर्माण भएकोले पनि नेता र पार्टीहरूलाई साख जोगाउनमै हम्मे हम्मे हुने अवस्था सिर्जना हुने डर पैदा भएको छ। कुनै बेला लामो समय एमालेको नेतृत्व गरेका माधव नेपाल र झलनाथ खनाल नेतृत्वको नेकपा एकीकृत समाजवादी राष्ट्रिय दलको मान्यता नै पाएन। यसरी हेर्दा अब नेताको अनुहार हेरेर मात्रै मत आइहाल्छ भन्ने स्थिति फेरिएको छ। यस्तो अवस्थालाई हेर्दा पनि वामपन्थी एकताको विषयमा नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। वामपन्थी एकतामा इगोको समस्या। कम्युनिस्ट वामपन्थी एकतामा नेतृत्वमा इगो र जनवादी केन्द्रीयताको नाममा गरिने व्यवहार नै एकताको बाधक बन्ने अवस्था देखिन्छ। सानो पार्टी भए पनि अध्यक्ष बन्ने र नेतृत्व गर्ने रहरका कारण पनि नेताहरू अध्यक्षको लालसामा देखिन्छन् भने ठूला भनिएका पार्टीमा पनि इगोको समस्या बढ्दो क्रममा छ। यसलाई हेर्न केही समय पहिले माधव नेपाल र केपी ओलीबीच चलेको घोचपेच र सहकार्यको विषयलाई हेर्नुपर्ने हुन्छ।
त्यो कहाँ के गर्नुपर्छ भन्ने कुराको सामग्रिक दृष्टिकोणकै अभाव छ। हो, यही प्रश्न मैले जहिले पनि हिजो केपी ओलीजीलाई पनि गरेका थिएँ। म आफू प्रधानमन्त्री हुँदाखेरि पनि म यो कुरा सोचेको थिएँ। प्रचण्डजीलाई पनि मैले पटक पटक भन्ने गरेको छु कि हामी बसौँ।
नेपालले केपी ओली सहित वामपन्थी नेताहरूलाई देश बनाउने गरी एकताको प्रस्ताव गरेको केही समयपछि एमाले अध्यक्ष केपी ओलीको आक्रोश यसरी पोखिएको देखिन्छ।
जनता कतै उत्साहित हुने ठाउँ नपाएर, मन अड्याउने ठाउँ नपाएर निराशा हुन्छ। यस अवस्थाको फाइदा लिएर विभिन्न प्रकारका प्रतिगामी शक्तिहरू मौका आउँछ कि भनेर केही सडकमै उपद्रव मचाउन निस्किएका छन्।
ओलीले माधव नेपाललाई तल्लो स्तरमै पुगेर दिएको यस्तो अभिव्यक्तिले वाम एकता होला प्रश्न भनेछ। तर समग्रमा जनमतमा आएको राजले उनीहरू अन्ततः एकता र सहकार्यको बाटोमा भने पुग्ने स्थिति बन्दै गएको छ। सत्तारोहणसँग एकता कार्ड राजनीतिको अन्तिम गोल सत्ता हो। सत्तामा पुगेर पार्टीका नीति, विचार, सिद्धान्त कार्यान्वयन गराउने र आफ्नो पकड जनतामा स्थापित गर्न खोज्ने विषय सामान्य र राजनीतिक विषय नै हो। यसैको पछिल्लो कडीको रूपमा फेरि माओवादी केन्द्र र एमाले बीचको एकता सहकार्यको आन्तरिक छलफल तीव्र बनिरहेको छ। माओवादी केन्द्रले नेपाली कंग्रेससँगको गठबन्धनलाई गम्भीर छलफलको विषय मात्रै बनाएको छैन। राष्ट्रसभा अध्यक्षको चुनावसम्म नयाँ स्थिति सिर्जना गर्ने गरी कार्य सम्पादन अघि बढाएको छ।
भर्खरै सम्पन्न भएको नेपाली काङ्ग्रेसको यो महासमितिको बैठकको बारेमा त्यहाँ चलेका चर्चाहरू, त्यहाँ भएका चाहिँ छलफलहरू, त्यसले पारित गरेका विषयमा पनि चाहिँ स्थायी समितिका सदस्यहरूले आफ्ना मतहरू राख्नु भएको छ।
माओवादी केन्द्रले राष्ट्रसभा अध्यक्षमा आफ्नै पार्टीबाट उम्मेद्वार उठाउने निर्णय गरेको विषयदेखि कंग्रेस महासमितिको बैठकमा माओवादी युद्धबारे उठेको विषयलाई गम्भीर मुद्दाको रूपमा हेरिएको छ। यता कंग्रेसबाट धोका पाएकोदेखि विभिन्न प्रकरणले पनि माओवादीलाई गठबन्धन फेर्ने उचित वातावरण बनिरहेको छ। यसर्थ अबको 5-7 दिनमै राजनीतिमा नयाँ अभ्यास हुन सक्ने कतिपयको आंकलन छ। समाजवाद र मोर्चा अभ्यास। माओवादी केन्द्रसहित अन्य चार दल सम्मिलित समाजवादी मोर्चाको रूपमा समेत राजनीतिक गतिविधि सक्रिय रहिरहेका छन्। प्रचण्डले शक्ति सञ्चयको नयाँ जुक्ति निकालेर यस्तो अभ्यास गर्न खोजेको चर्चा जताततै देखिन्छ। सकेसम्म एमालेसँग एकता वा गठबन्धन गर्ने, नभए समाजवादी मोर्चालाई नै अघि बढाउने गरी माओवादी केन्द्रले योजना बनाएको देखिन्छ। यस्तोमा मोर्चा घटक दलमा पूर्व माओवादी बीचको एकता र सहकार्यको विषय समेत जोडतोडले उठेको छ। के अब यो सम्भव होला? यो विषय पनि सत्ता गठबन्धनको भविष्यले धेरै हदसम्म निर्धारण गर्ने विश्लेषण चलिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
माओवादी केन्द्रले स्थायी कमिटी सदस्य खगराज भट्टलाई सुदूरपश्चिम संसदीय दलको नेता र इन्चार्ज दुवै पदबाट हटाउने निर्णय गर्यो। पार्टी नेतृत्वले अचानक जिम्मेवारीबाट हटाएर आफूभन्दा कनिष्ठ नेतालाई जिम्मेवारी दिएपछि खगराज आगो भएका छन्। न्यूज 24सँग कुराकानी गर्दै भट्टले कार्यकर्ताको पावर कस्तो हुन्छ केन्द्रीय नेतृत्वलाई देखाइदिने चेतावनी समेत दिएका छन्। हेरौँ माओवादी स्थायी कमिटी सदस्य खगराज भट्टसँगको यो कुराकानी।
तपाईँलाई ठ्याक्कै असन्तुष्टि के हो? त्यहाँ सुदूरपश्चिममा के हुनुपर्थ्यो, के भयो?
तपाईँलाई थाहा छ, जनयुद्धको क्रममा जब पार्टीमा लिडरसिप विकासको प्रक्रिया सुरु भयो, जनयुद्धभरिमा पहिलो लेखराज र दोस्रो खगराज भनेर जनयुद्धमा स्थापित भयो। सुदूरपश्चिमका माओवादी को भनेर देशभरिमा जसलाई सोध्यो भने पनि राजनीतिक चेत राख्ने जो मान्छे पनि छन् उहाँहरू सबैले खगराज लेखराज खगराजकै नाउँ लिन्थे। हामी त्यो बेलादेखि लिडरसिपमा सर्वस्वीकार्य भएर आएका मान्छे। लेखराज त अहिले यो पार्टीमा हुनुहुन्न, उहाँ नभएपछि यो पार्टीको फर्स्ट म्यान त स्वतःमै हो। त्यही भएर यो पार्टीले मलाई स्थायी समितिमा पुर्यायो, त्यही भएर मलाई पार्टीले इन्चार्जको जिम्मा दियो, त्यही भएर मलाई संसदीय दलको नेता बनाएको हो। तर आज मैले के त्यस्तो कमजोरी गरेँ? मैले त संसदीय दलको नेताका रूपमा कमरेड प्रचण्डको सल्लाह, सम्मति र अनुमतिभन्दा बाहिर त मैले केही पनि एउटा सानो काम पनि गरेको छैन। आफूलाई लागेको काम पनि उहाँसँगै सल्लाह र सम्मतिमा गरिएको छ। अब यो अवस्थामा मेरो संसदीय दलको जिम्मेवारी किन चाहिँ यसरी गयो, मेरो प्रश्न यहाँनिर हो। अनि एकातिर आज नै परिपत्र जारी गरेको छ, तपाईँलाई म परिपत्र एकछिन पढेर सुनाउँछु। यो पार्टीको परिपत्र। सुदूरपश्चिम प्रदेश सभामा दलको नेता परिवर्तनको सन्दर्भमा सम्बन्धित तहको पार्टीको निर्णय बिना प्रदेश सभा दलले गरेको दल नेता परिवर्तनको निर्णय पार्टीको पद्धतिगत दृष्टिले गल्ती भएको ठहर गरियो। अत सो निर्णयमा सहभागी कमरेडहरूलाई कडा आलोचना गरी आगामी दिनमा त्यस प्रकारको गल्ती नदोहोर्याउनको लागि सचेत गराउने निर्णय गरियो भनेर स्थायी समितिले निर्णय गर्यो। जब गम्भीर गल्ती गरिएको संश्लेषण गरिएको छ र सचेत गराउने काम गरिएको छ भने अनि गल्ती गरेको पनि भन्ने, सचेत गराउने पनि भन्ने, अनि गल्ती गरेपछि जे काम गरियो त्यसलाई चाहिँ वैधानिकता दिने भनेपछि त योभन्दा ठुलो विरोधाभास के हुन्छ? त्यस कारणले दलनेता हटाउँदाखेरि हटाउनु पूर्व हटाउने क्रममा र हटाइसकेपछिको क्रममा म निरन्तर बालुवाटारको सम्पर्कमा छु। कमरेड प्रचण्डले मलाई केही पनि हुँदैन, तपाईँको दल नेतालाई चुनौती हुँदैन, तपाईँलाई हटाउँदैनन् भनेर पटक पटक मलाई विश्वास दिलाउनु भएको छ। तर मलाई विश्वास दिलाइरहने, उता अर्को टिमलाई तिमीहरूले ठिकै गरेछ भने जस्तो देखिने गरी गल्ती गरेछ पनि भन्ने दल नेता फेरि तिनैलाई वैधानिकता दिने कुरा गर्यो भने संसदीय दल कि त स्वायत्त हो भन्ने संस्थागत निर्णय गर्नु पर्यो। संसदीय दल, प्रदेशको संसदीय दल स्वायत्त हो भने त्यहाँको टिकट बाँड्ने अधिकार पनि प्रदेशको पार्टीलाई हुनु पर्यो, अनि टिकट माथिबाट बाँड्ने।
तपाईँ जस्तै अन्य नेताहरूले पनि जसरी यो साहस गर्नुहुन्छ, उहाँहरू त कर्नरमा पर्ने विगतको उदाहरण त्यो छ, त्यसको डर चाहिँ छैन तपाईँलाई?
हामी कुनै लोभ प्रलोभनको स्वार्थको आधारमा माओवादी बनेका होइनौँ। हामीलाई माओवादी नबनेर पनि योभन्दा राम्रो जीवन जिउन सक्ने हाम्रो क्षमता थियो, त्यो बाटो पनि हामीसँग थियो। हामी मृत्युलाई अँगालेर हिँडेका मान्छे हौँ। हामीले बैशाखीमा टेकेर बाँच्नु छैन। अरू सबैले के धन्दाबाट आफ्नो गुजारा गरे, मैले काठमाडौँमा गाई पालेर, गोबर फालेर, कुखुराको सुली फालेर मैले बच्चा पढाएको हो। मैले त्यो मेहनत र श्रमको बलमा म टिकेको मान्छे हो र अहिले पनि श्रम र उत्पादनमा विश्वास गर्ने मान्छे हो। त्यो अवस्थामा जसको कुनै व्यक्तिगत सपना हुँदैन, जसको कुनै व्यक्तिगत स्वार्थ हुँदैन, त्यो व्यक्तिलाई पराजित गर्ने कुरा गाह्रो हुन्छ। एक दोस्रो कुरा के हो भने कुनै पनि नेताको तागतभन्दा कार्यकर्ताको तागत बलियो हुन्छ र कार्यकर्ताको तागतभन्दा जनताको तागत बलियो हुन्छ। तपाईँले देख्नु भएको छ, सामाजिक सञ्जालमा देख्नु भएको छ, मिडियामा देख्नु भएको छ, यो निर्णय भइसकेपछि मलाई एक मिनट पनि पत्रकारको फोन नआएको एक मिनटको समय पनि खाली छैन। सबैले मलाई फोन गरेका छन्, तपाईँ माथि भएको अन्याय यो सिङ्गो सुदूरपश्चिममाथिको अन्याय हो भनेर तलबाट कार्यकर्ताले फोन गरिरहनु भएको छ। भने कार्यकर्तासँग जोडिएको र जनतासँग जोडिएको नेता साइड गर्ने कुरा धेरै गाह्रो कुरा हुन्छ। मलाई लाग्दैन त्यो ढङ्गले जान्छ, गयो भने त्यो बेला त्यही ढङ्गले सोचौँला।
हामी निरन्तर न्युजमा छौँ। दुग्ध उत्पादक किसानहरूले झन्डै 4 महिनादेखि दुधको भुक्तानी पाउन सकेका छैनन्। किसानको झन्डै 7 अर्ब रुपैयाँ बक्यौता रहेपछि किसानले पटक पटक सरकारको ध्यान आकर्षण गराउँदै आएका छन्। निजी डेरी उद्योगदेखि नेपाल सरकारको स्वामित्वमा रहेको दुग्ध विकास संस्थान डीडीसीले समेत किसानलाई भुक्तानी रोकेपछि किसान सडक आन्दोलनमै उत्रिएका छन्। एक रिपोर्ट।
3 वर्षअघि कोरोना संक्रमणले विश्व आक्रान्त भएपछि वैदेशिक रोजगारीमा गएका युवाहरू समेत स्वदेश फर्किएर व्यावसायिक कृषितर्फ लागे। कोही व्यावसायिक तरकारी त कोही पशुपालनतर्फ लागे, जसले गर्दा तरकारी तथा दुग्ध उत्पादन पनि बढ्यो। तर स्वदेशमै स्वरोजगारमूलक हुने भन्दै कृषि पेसामा लागेका किसान भने आफ्नो उत्पादनले उचित मूल्य तथा बजार नपाउँदा सडकमै तरकारी फाल्नुपर्नेदेखि सरकारी संस्थानलाई नै दिएको दुधको बक्यौता समेत नपाएर सडकमा उत्रिनुपर्ने बाध्यता रहेको छ। दुधको उचित मूल्य नपाएका किसानहरूको त्यही मूल्य अनुसारको बक्यौता समेत सरकारी संस्था डीडीसीले नै रोकिरहेको छ। हरेक 15-15 दिनमा दिने गरिएको बक्यौता रकम 4 महिनादेखि रोकिएपछि बिहिबारदेखि किसानहरू भुक्तानी माग गर्दै सडक आन्दोलनमै उत्रिएका हुन्। पहिलो चरणको आन्दोलन अन्तर्गत सबै जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका किसानहरूले बिहिबार देशव्यापी रूपमा नै 2 घण्टा चक्काजाम गरी विरोध जनाएका छन्।
राज्य चाहिँ अनिखेर त्यहाँबाट दलदलमै फसेर हिलो कानमा चाहिँ भरिएको जस्तो देखिन्छ के, रुई खाँदै के खाँदै भन्ने किसिम चाहिँ मैले चाहिँ त्योभन्दा नि हिलै खाँदिएको भन्ने देखेको छु। र त्यो कानमा चाहिँ सिन्का लिएरै कोट्याउनु पर्ने आवाज रूपी सिन्काले चाहिँ कोट्याएर पनि यो आवाज सुनोस् भन्ने किसिमले हामी लागेका छौँ।
सबैजनाको एउटै माग हो, सबैलाई अब दुधको पैसा दिनु पर्यो। अब गाई किने खान्, गाईलाई खुवाउने दाना छैन भने त्यो गाई मात्र किनेर के गर्ने त? त्यो गाईलाई उपलब्ध दाना पनि हुनु पर्यो। अब त्यो गर्ने मान्छेलाई त्यो किनेर खानुपर्छ होला, बिहान बेलुका उसले किनेर खान्छ, तर उसलाई खानेकुरा नै पैसा नै भएन भने दुध मात्र डेरीमा लगेर दिन्छ, अनि त्यो अरूले बाहिर विदेशमा पाउडर बनाउन पठाउँछ, के हुन्छ के हुन्छ। अब बाहिरको दुध चाहिँ बन्द गर्नु पर्यो, हाम्रो नेपालको उत्पादनलाई चाहिँ अब जति सक्दो लाभग्राही बनाउनु पर्यो।
चितवनका दुग्ध उत्पादक किसानले मात्रै दुध बिक्री बापतको रु 22 करोड रकम नपाएको भन्दै केही दिनअघि दुध पोखेर सांकेतिक विरोध जनाएका थिए। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुसालले एक महिना अघि चितवन नै पुगेर दुधको बाँकी बक्यौता फागुनमा पाउने आश्वासन पनि दिएका थिए। दुग्ध उत्पादक किसानले समयमा दुधको भुक्तानी नपाएर आन्दोलनमै उत्रिनुपर्ने बाध्यता हटाउन सांसदहरूले समेत पटक पटक सरकारको ध्यानाकर्षण गराएका छन्।
नेपालमा सहरको पैसा गाउँ गाउँमा लैजाने र आत्मनिर्भर हुँदै गरेको दुध व्यवसाय अहिले गम्भीर सङ्कटमा छ। गाई भैँसी पालेर दुध बेचेर गर्जो टार्ने सर्वसाधारण किसानहरू गम्भीर मारमा छन्। 2000 दुध उत्पादक सहकारीहरू, 30,000 रोजगारदाताहरू, 5 लाख घरधुरी प्रत्यक्ष लाभान्वित भएका छन्। तर डिडिसीले भदौदेखि हालसम्म भुक्तानी गरेको छैन। सडकमा हाल दुध मात्र पोखिएका छन्। सर्वसाधारणको जनआक्रोश पोखियो भने सरकारले यसलाई थेग्न सक्दैन। त्यसैले बेलैमा ध्यान आकर्षित गर्न चाहन्छु।
किसानहरूले उत्पादित वस्तुको उचित मूल्य नपाएको भन्दै छिमेकी मुलुक भारत लगायत विभिन्न देशहरूमा पनि किसान आन्दोलन चर्किएको छ। यहाँका किसानले पनि पुनः आन्दोलन चर्काउने अवस्था आएकोले प्रधानमन्त्रीले समेत किसानको मागप्रति चासो देखाए। फागुन 14 गते अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, कृषि मन्त्री डाक्टर बेदुराम भुसाल र नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याललाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बोलाएर डीडीसीबाट बाँकी रहेको भुक्तानीको प्रबन्ध मिलाउन निर्देशन दिएका थिए। तर पनि किसानले भुक्तानी पाएनन्। डीडीसीले समेत भुक्तानी रोकेपछि दुध सङ्कलन गर्दै आएका दुग्ध सहकारी संस्थाहरू नै आन्दोलनमा उत्रिनु परेको छ।
यसले जनयुद्ध सफल पार्यो, यसले राणाशाही ढलायो, यसले पञ्चायत ढलायो, यसले अब यो कान नसुन्ने बहिरो सरकार, आँखा नदेख्ने यो अन्ध सरकारलाई पनि ढलाउनेछ।
दुग्ध क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा करिब 30 लाख परिवार संलग्न रहेको राष्ट्रिय दुग्ध विकास बोर्डले जनाएको छ। उनीहरूले करिब 74 लाख गाई र 52 लाख भैँसी पालेको तथ्याङ्क छ। देशभर गाई भैँसीबाट दिनको औसत 70 लाख लिटर दुध उत्पादन हुने गरेको छ। किसानलाई दुधको मूल्य 7 वर्षपछि सरकारले 3 रुपैयाँ बढाएको थियो भने दाना चापडको मूल्य व्यापारीले महिनै पछि बढाउने गरेका छन्। किसानलाई प्रोत्साहित गर्न अनुदानका कार्यक्रमहरू ल्याउनु पर्नेमा दाना चापड र दुधको मूल्य समायोजन गर्नेतर्फ समेत सरकारले ध्यान दिएको छैन। न्यूज 24 टेलिभिजनका लागि जिल्ला स्थित टिभी जर्नलिस्टहरूको साथमा तयार पारिएको रिपोर्ट।
गत वैशाखमा विश्व स्वास्थ्य संगठनको Global Initiative for Childhood Cancer GICC बाल क्यान्सरका लागि आवश्यक 35 प्रकारको औषधि निशुल्क ल्याउन सरकारले सहमति गरेको थियो। तर सहमति भएको 10 महिना भइसक्दा पनि दाताले निशुल्क दिने भनेको औषधि आउने अझै पनि टुङ्गो लाग्न सकेको छैन। सहमति अनुरूप निशुल्क औषधि ल्याउनका लागि अर्थ मन्त्रालयले भन्सार शुल्क छुट सम्बन्धी निर्णयमा अन्यलता देखिएकोले दाताबाट प्राप्त 35 प्रकारका औषधि नेपाल आउने टुङ्गो लाग्न नसकेको देखिन्छ। एक रिपोर्ट।
क्यान्सर रोगका लागि प्रयोग हुने औषधि महँगो मात्र होइन, यस्ता किसिमका औषधि नेपालमा नबन्ने भएकाले सहजै पाउन समेत मुस्किल छ। यस्तो अवस्थामा विभिन्न विदेशी दाताहरूले बाल क्यान्सरका लागि निशुल्क प्रदान गर्ने औषधिका कारण नेपालमा क्यान्सर पीडित बालबालिकाको उपचारमा सहयोग पुग्ने गरेको छ। यस्तो अवस्थामा नेपालले प्राय विदेशी दाताको भर पर्ने अवस्था छ। त्यसैले राहतका लागि भन्दै गत वैशाख पहिलो साता विश्व स्वास्थ्य संगठनको Global Initiative for Childhood Cancer GICC नेपालसहित 6वटा देशमा 35 प्रकारका औषधिहरू निशुल्क दिने सहमति गरेको थियो। निशुल्क औषधि पाउनेमा नेपाल समेत परेकाले नेपालको बाल क्यान्सर उपचारमा थप सहयोग पुग्ने अपेक्षा समेत गरिएको थियो। तर विडम्बना, दाताले दिने भनेको बाल क्यान्सरका 35 प्रकारका औषधि पनि अर्थ मन्त्रालयबाट भन्सार छुटका विषयमा निर्णय हुन नसक्दा औषधि कहिले आउँछ भन्ने निश्चित हुन सकेको छैन।
औषधिहरू उनीहरूले नेपालसम्म चाहिँ निःशुल्क दिने, तर नेपालको एयरपोर्ट चाहिँ बनाले चाहिँ क्लियर गर्ने र त्यसपछि चाहिँ प्रत्येक स्वास्थ्य संस्थामा पुर्याउने जिम्मा चाहिँ नेपाल सरकारको भन्ने थियो। त्यही अनुसार चाहिँ हामीले चाहिँ अब स्वास्थ्य मन्त्रालयबाट यस्तो यस्तो पर्पोज आएको छ, त्यही अनुसार चाहिँ यसको लागि चाहिँ अब केही बजेट र थप चाहिँ भन्नाले सहजीकरण गरिदिनु हुन भनेर चाहिँ पत्र पठाएको। त्यो चाहिँ आजको मितिसम्म अझ निर्णय भइसकेको छैन।
नेपालमा प्रत्येक वर्ष 1500 बढी बालबालिका क्यान्सरबाट पीडित हुने गरेको तथ्याङ्क छ, जसमा रक्त क्यान्सर बढी हुने गरेको छ। रक्त क्यान्सरको बिरामी समयमै उपचार पाएमा अधिकांश बालबालिका निको हुने गरेको चिकित्सकहरू बताउँछन्।
तर क्यान्सरको उपचार प्रक्रिया लामो हुनेका साथै औषधि पनि लामो समय सेवन गर्नुपर्ने हुन्छ, जसका कारण बाल क्यान्सरका लागि जीआईसीसीले निशुल्क दिने भनेको 35 प्रकारका औषधि सहयोग नेपालले पाउनुले क्यान्सर पीडित बालबालिकाको उपचारमा थप सहयोग पुग्ने थियो। सम्झौतामा उल्लेख भएका 35 औषधिमा रक्त क्यान्सरका विभिन्न प्रकारसहित आँखामा हुने रेटिनोब्लास्टोमा, मस्तिष्क सम्बन्धी क्यान्सरको केमोथेरापीमा प्रयोगमा आउने औषधिहरू रहेका छन्। तर औषधि ल्याउन स्वास्थ्य मन्त्रालयले अर्थ मन्त्रालयमा 3 पटक पत्राचार गरे पनि अर्थ मन्त्रालयबाट अहिलेसम्म प्रक्रिया अगाडि बढ्न सकेको छैन।
नेपालमा एयरपोर्टमा लाग्नेलाई पनि भन्नाले फ्री गराउनु पर्यो। त्यसपछि नेपालभित्र पनि ट्रान्सपोर्टेसनको लागि थप बजेट चाहियो। देशको आर्थिक स्थिति तपाईँ हामी सबैलाई थाहा छ। त्यस कारणले गर्दा अर्थ मन्त्रालयले थप अध्ययन गर्नुपर्ने भनेर चाहिँ केही समय ढिलो भएको हो। तथापि यो बाल क्यान्सरको लागि कुनै अन्तर्राष्ट्रिय संस्थाले दिएको निःशुल्क औषधि भएको हुनाले ढिलो वा छिटो यो कार्यान्वयनमा हुन्छ।
बाल क्यान्सर सम्पूर्ण क्यान्सरमा छैटौं र बाल स्वास्थ्य समस्यामा 9 प्रमुख समस्या मानिएको छ। क्यान्सर पीडित बालबालिकाहरूमध्ये सन् 2030 सम्ममा 60%लाई निको बनाउने लक्ष्यसहित दाताबाट 35 प्रकारका औषधि नेपाललाई पनि निशुल्क उपलब्ध गराइएको थियो। यदि समयमै नेपालले 35 प्रकारका औषधि ल्याउन सकेको भए धेरै क्यान्सर पीडित बालबालिका यसबाट लाभान्वित हुने निश्चित थियो। तर औषधि ल्याउन आवश्यक प्रक्रियाका लागि सरकारले सहजीकरण गर्न नसक्दा बाल क्यान्सरमा उपयोगी औषधि नेपाल कहिले भित्रने हो त्यो भने निश्चित छैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका 19 जिल्लामा सरकारले 4 वर्षअघि छाउगोठ भत्काउने अभियान थालेको थियो। महिनावारी भएका बेला बस्न भनेर बनाएका यस्ता झण्डै 10,000 छाउगोठहरू भत्काइयो। असुरक्षित यस्ता गोठमा बस्दा थुप्रै महिला तथा किशोरीहरूले ज्यान गुमाएपछि अभियान नै चलाएर भत्काइएको थियो। तर कोरोना संक्रमणको महामारीपछि यो अभियान रोकियो। छाउगोठ भत्काउने अभियान रोकिएसँगै छाउ प्रथामा राख्ने प्रचलन कायमै रहेको छ। एक रिपोर्ट।
4 वर्षअघि 2070 साल पुसमा सरकारले कर्णाली र सुदूरपश्चिम प्रदेशका जिल्लाहरूमा रहेका छाउगोठहरू भत्काउन सुरु गरेको थियो। घरैपिच्छे बनाइएका छाउगोठहरू भत्काउने क्रममा झण्डै 10,000 गोठहरू भत्काइए। छाउ प्रथा विरुद्धको अभियान चल्दै गर्दा केहीले छाउमुक्त गाउँ नै घोषणा गरेका थिए। सिङ्गो प्रदेशलाई नै छाउमुक्त प्रदेश घोषणा गर्ने तयारी गरिनुका साथै केही गाउँलाई छाउमुक्त घोषणा गरिएको थियो। छाउगोठमा किशोरीको मृत्यु भएको भन्दै केही घटनामा प्रहरीले मुद्दा समेत चलाएको थियो। परम्पराकै रूपमा रहेको यो कुरीति हटाउन महिलाहरू स्वयं नै जागरुक हुन जरुरी छ। तर अझै पनि सुदूरपश्चिम र कर्णाली छाउमुक्त हुन सकेको छैन। महिलाहरू महिनावारी हुँदा पनि 7 दिनसम्म अझै छाउगोठमा बस्न बाध्य पार्ने गरिएको छ। देवी देउता रिसाउने भन्दै सुत्केरी भएकै समयमा पनि यस्ता गोठहरूमा महिलाहरूलाई राख्ने गरिएको छ।
देउताको माडु थान जान दिँदैनन् अनि वरिपरि घरको अनि नजिक पनि जान दिँदैन, भोटालो पनि आउनु दिँदैनन्। अनि त्यसै गरेर स्कुल पनि जाँदैन, 2-3 दिनपछि जान्छन्। अनि स्कुलमा गएपछि देउता लाग्दा भन्छन्। अनि
स्कुलमा गएपछि छुइछाउ भएपछि देउता लाग्छ भन्छन्। घरमा गएपछि दुध खाएपछि गाई गोरु बनिन्छ भन्छन्, देउता लाग्छ भन्छन्।
छुरी परेर 3 रातसम्म घरभित्र पैन दिँदैन, स्कुल जानु दिँदैन।
7 दिन छाउगोठमा राख्ने गरिएकोमा हिजो आज समय अवधि भने घटाइएको छ, तर छाउमुक्त भने गरिएको छैन। परम्परागत रूपमा चल्दै आएको संस्कार तथा धामी देवता मान्ने धार्मिक रीतिरिवाजले गर्दा यो प्रथा कायमै रहने स्थानीय जनप्रतिनिधिको स्वीकारोक्ति छ।
धामी झाँक्री यो देवताहरू कि नमान्नु पर्यो, मानेपछि अब संस्कार यो चाहिँ कहिले पनि अन्त नहोला जस्तो लाग्छ। मेन कुरा नै त्यही कारणले पनि छाउपडी प्रथा अब त्यो बाहिर नसुन्नेलाई अब बाहिर 3-4 दिन, अब 7 दिन, अब अहिले त 3 दिन गर्छन्, पहिले 7 दिन भन्थे, घरकै नदिने। अब त्यो नगरेसम्म देउता नचल्ने, भोलि देउता लाग्ने भन्ने कुरा गर्ने पुरानो कुसंस्कारको कारणले गर्दाखेरि पनि अहिलेसम्म यस कारणले नै छुई छाउपडी प्रथा नै अलिकति विचलन नै छ।
कानुन त रजस्वला भएको अवस्थामा छाउगोठमा राख्न बाध्य पार्नेलाई थुनामा राख्ने व्यवस्था छ। मुलुकी अपराध संहिता 2074 को दफा 168 को उपदफा 3 अनुसार महिलाहरू रजस्वला भएको अवस्थामा छाउपडीमा राख्न बाध्य पार्नेलाई 3 महिना कैद र 3000 जरिवानाको व्यवस्था छ।
तर छाउगोठमा राख्न बाध्य पारिएको भन्दै उजुरी दिने कोही हुँदैनन्। जबसम्म महिला वा किशोरी आफैले यो कुसंस्कारको प्रतिरोध गर्दैनन् तबसम्म छाउ प्रथा मुक्त हुने देखिँदैन। त्यसैले यहाँका किशोरीलाई शिक्षा तथा नागरिकलाई जनचेतना जगाउन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
प्रधानमन्त्री प्रचण्डले मन्त्रालयहरूको कार्य सम्पादन कमजोर भएको भन्दै असन्तुष्टि जनाएका छन्। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको कार्यान्वयनको 7 महिने समीक्षा बैठकमा उनले असन्तुष्टि जनाएका हुन्। प्रधानमन्त्री प्रचण्डले बजेट कार्यान्वयनमा कार्य सम्पादन मूल्याङ्कन सम्झौतापछि तेस्रो पटक गरिएको समीक्षामा कार्य सम्पादन स्तरको स्थितिबाट सन्तोष दिने अवस्था नरहेको बताएका छन्। सरकारको खर्च नबढेको प्रति उनको असन्तुष्टि छ। प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रमा समष्टिगत मागको सिर्जना गर्दै चलायमान बनाउन सरकारी खर्च बढ्नु जरुरी रहेको औल्याएका छन्। उनले राजस्व सङ्कलनको अवस्थाप्रति पनि असन्तुष्टि जनाएका छन्। सरकारले योजना र बजेटमा तोकिएको लक्ष्य प्राप्त हुन नसक्नुमा कार्यान्वयनका लागि तयारी पूरा नहुनु मुख्य कारण देखिएको छ। यस्तै बजेट जनशक्तिको अभाव, कानुन कार्यविधि समयमै तयार नहुनु, समन्वय नहुनु जस्ता समस्या रहेका छन्। प्रधानमन्त्रीले किटान गरेका लक्ष्य अनुसार माघसम्म सम्पन्न हुनुपर्ने 1777 माइलस्टोन मध्ये 36% मात्रै सकिएको छ। 51% चालु अवस्थामा रहेको छ। 14% त सुरु नै नभएको देखिएको छ। प्रधानमन्त्री प्रचण्डले निजामती कर्मचारी विधेयकलाई अन्तिम रूप दिएर संसदमा लैजाने तयारी भइरहेको बताएका छन्। यस्तै उनले तहगत सरकारहरूबीच कार्यक्षेत्रका अस्पष्टतालाई सम्बोधन गर्ने गरी कार्य विस्तृतीकरण परिमार्जनलाई टुङ्गो लगाउन निर्देशन समेत दिएका छन्। प्रधानमन्त्री प्रचण्डले आगामी वर्षको बजेटमा तुरुन्तै सकिने चरणमा पुगेका बहुवर्षीय आयोजनालाई मात्रै बजेट दिने बताएका छन्। घिटीघिटी चलेका बहुवर्षीय आयोजनाको बजेट रोक्ने उनले बताएका हुन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले अनलाइन हिंसाका घटना रोक्न साइबर सचेतनालाई व्यापक बनाउनु पर्ने बताएकी छन्। काठमाडौँमा भएको अनलाइनमा महिला सुरक्षा विषयक अन्तर्क्रियालाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टीको विधान सम्मेलनबाट निर्मित विधान नथन्कियोस् भन्ने लक्ष्यका साथ पार्टीभित्र विषय उठान गरेको बताएका छन्। बुधबार बसेको स्थायी कमिटिको बैठकमा शर्माले अध्यक्ष प्रचण्डलाई कार्यविभाजनमा असन्तुष्टि जनाउँदै फरक मत बुझाएका थिए। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले प्रधानमन्त्री र मन्त्रीसँग सवाल जवाब गर्न नपाएको गुनासो गरेका छन्। बिहिबारको राष्ट्रिय सभाको बैठकमा आफ्नो धारणा राख्दै उनले यस्तो गुनासो गरेका हुन्। राष्ट्रिय सभाको 6 वर्षे कार्य अवधि पूरा गरेर सदस्यले सभाको ओज र गरिमालाई उच्च राख्न सुझाव दिएका छन्। यही फागुन 20 गतेदेखि पदावधि सकिएर विदाई हुँदै गरेका सदस्यले सभामा आफ्नो अनुभव सुनाउँदै सुझाव समेत प्रस्तुत गरेका हुन्। राष्ट्रिय सभा सदस्य विमला घिमिरेले लघुवित्तका ऋणीहरूका माग सम्बोधन गर्न सरकारसँग आग्रह गरेकी छन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले यस्तो माग गरेकी हुन्। सांसद सर्वेन्द्रनाथ शुक्लाले व्यापारीहरूलाई राष्ट्रिय दुश्मन नभई राष्ट्रिय मित्र सोचेर कानुन बनाउन आवश्यक रहेको बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकलाई सम्बोधन गर्दै शुक्लाले भने व्यापारीलाई मित्रवत व्यवहार गर्नुपर्ने बताएका हुन्। नेकपा एमाले सरकारले ल्याएको आगामी आर्थिक वर्षको विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्तको पुनर्लेखन जरुरी रहेको बताएको छ। राष्ट्रिय सभा बैठकमा एमाले राष्ट्रिय सभा संसदीय दलका नेता देवेन्द्र दाहालले यस्तो बताएका हुन्। नेकपा एकीकृत समाजवादीले पार्टीको आसन्न 10औं महाधिवेशनमा एक मात्रै दस्तावेज प्रस्तुत गर्ने निर्णय गरेको छ। बिहिबार काठमाडौँमा सम्पन्न दस्तावेज मस्यौदा समितिको बैठकले यस्तो निर्णय गरेको हो। लुम्बिनी प्रदेश सरकारका सांसदहरूले मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले प्रदेश सभालाई गुमराहमा राखेको आरोप लगाएका छन्। लुम्बिनीमा हुन लागेको लोट्रेस एन्ड लिडर शिखर सम्मेलनप्रति सभालाई प्रष्ट जानकारी नदिएको उनीहरूको आरोप छ। लुम्बिनीमा हुन लागेको लोरेटस एन्ड लिडर शिखर सम्मेलनले चीनसँगको सम्बन्धमा समस्या आउने देखिएको छ। चीनले पृथकतावादी घोषणा गरेका दलाई लामाले विद्रोह गरेकै दिन मार्च 10 देखि सम्मेलन गर्ने मिति तय गर्दा चीनले मिति सार्न आग्रह गर्नुले यो संकेत गरेको हो। मिटर ब्याज पीडितहरूले आन्दोलनलाई थप सशक्त बनाउने भएका छन्। सरकारसँगको 3 पटकको वार्ताबाट कुनै निष्कर्षमा नपुगेपछि पीडितहरूले आन्दोलनलाई थप सशक्त बनाउने तयारी गरेका हुन्। आफूलाई सामाजिक अभियन्ता बताउने शर्मिला वाइवालाई जिल्ला अदालत काठमाडौँले 4 दिन थुनामा राख्न अनुमति दिएको छ। कलाकार म्याकुरीलाई कुटपिट गरेको अभियोगमा उनलाई पक्राउ गरिएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले आगामी आर्थिक वर्ष 2081-82 मा आफूहरूलाई 200 अर्ब बजेट चाहिने बताएका छन्। बजेट सिलिङ थोरै राखेको भन्दै उनले गुनासो पनि गरेका छन्।
नेपाली कांग्रेसका सांसद प्रकाश पन्तले सरकारले दिगो विकासका लक्ष्य हासिल हुने गरी बजेट र कार्यक्रम ल्याउनु पर्ने बताएका छन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा उनले यस्तो बताएका हुन्। लुम्बिनी प्रदेशमा उखु उत्पादन बढेको छ। लुम्बिनीमा उखु उत्पादन मात्र होइन, चिनी मिलले पनि लक्ष्य बढाएका छन्। 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा कैलालीबाट एकजनालाई पक्राउ गरिएको छ। टिकापुर नगरपालिका 1 शक्तिनगर शिविर बस्ने 60 वर्षीय आसाराम चौधरीलाई बलात्कार आरोपमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। बुटवल उपमहानगरपालिका 17 रानीगञ्जको सरकारी जग्गा हडप्न एक दर्जन बढी सङ्घ संस्थाले आफ्नो सूचना पार्टी राखेका छन्, तर पनि उपमहानगर रमिते भएको स्थानीयको आरोप छ। केन्द्रीय कारागारका कैदीबन्दीलाई स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध गरिएको छ। कैदीबन्दीको स्वास्थ्य उपचारमा सहज होस् भन्ने उद्देश्यले फागुनदेखि लागू हुने गरी स्वास्थ्य बीमा लागू गरिएको हो। कैलालीमा सशस्त्र प्रहरीले 10 दिनको अवधिमा 18.5 लाख बढीको अवैध सामान बरामद गरेको छ। एकै दिन करिब 8 लाखसम्मको अवैध सामान पक्राउ गरिएको हो। नेपालमा दादुरा पहिचान भएका आधाभन्दा बढी बालबालिकाले दादुरा रुबेला खोप नलगाएको पाइएको छ। दादुरा पुष्टि भएका 55% बालबालिका दादुरा रुबेला खोप नलिएको स्वास्थ्य मन्त्रालयले जनाएको हो। चितवनको भरतपुर महानगरपालिकाले आफ्नो भ्रमण वर्षको औपचारिक उद्घाटन गर्दैछ। शुक्रबार महानगरको भ्रमण वर्षको उद्घाटन गर्न लागि हो। चितवनको भरतपुर महानगरपालिकाको भ्रमण वर्षको औपचारिक उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्ने भएका छन्। नारायणी नदी किनारमा एक समारोहका बीच शुक्रबार दिउँसो 1 बजे कार्यक्रम उद्घाटन गरिनेछ। भरतपुर भ्रमण वर्षको उद्घाटन समारोहमा सहभागी हुन 5 जना पूर्व प्रधानमन्त्री सहित मन्त्री परिषदका पूर्व अध्यक्ष समेत सहभागी हुने भएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई समेत कार्यक्रममा निम्तो दिएको छ। कोशी प्रदेशको नामाकरणमा सन्तुष्ट रहेका पहिचानवादीहरूले काठमाडौँमै जुलुस निकालेका छन्। प्रदेश सभाले कोशी नामाकरण गरेको एक वर्ष पुगेको छ। पहिचानवादीहरूले यसैको विरोध स्वरूप प्रदर्शन गरेका हुन्। किसानहरूले लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा कृषि मन्त्रीको राजीनामा मागसहित चक्काजाम गरेका छन्। दुग्ध किसानहरूको समस्याप्रति सरकार गम्भीर नभएको भन्दै दुग्ध उत्पादक सहकारी संघको आह्वानमा चक्काजाम गरिएको हो। समाचार सङ्कलन गर्न पुगेका पत्रकारमाथि काठमाडौँ महानगर प्रहरीले आक्रमण गरेको छ। नेपाल पत्रकार महासंघ प्युठान शाखाका सदस्य पदम प्रसाद पोखरेललाई समाचार सङ्कलनका क्रममा नगर प्रहरीले आक्रमण गरेको घटनाप्रति नेपाल पत्रकार महासंघले ध्यानकर्षण गराएको छ। सुर्खेतको वीरेन्द्रनगरमा शुक्रबारदेखि डिजिटल कर्णाली कन्क्लेभ अर्थात् प्रविधि सम्मेलन हुने भएको छ। कर्णाली प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालय र आइसिटी फाउन्डेसन नेपालको संयुक्त आयोजनामा प्रविधि सम्मेलन हुन लागेको हो। हिमाल पग्लिएर पारिरहेको असरबारे विश्व समुदायको ध्यानाकर्षण गराउने नेपाली महिलाको टोली काला पत्थरतर्फ प्रस्थान गरेको छ। साथसाथै नामक सामाजिक संस्थाले अन्तर्राष्ट्रिय महिला दिवस 2024 सगरमाथा क्षेत्रको काला पत्थरमा मनाउने भएको हो। 13 महिना अघि निलम्बनमा परेका बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी विशेष अदालतबाट सफाई पाएका छन्। सफाईसँगै उनी उपकुलपतिमा बहाली हुने भएका छन्। कुवेत पठाउने भनेर श्रीलङ्का पुर्याएर बन्धक बनाएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। मानव बेचबिखन गरेको आरोपमा एकजनालाई पक्राउ गरिएको हो। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका 4 दोभानटारमा एक दशकअघि निर्माण गरिएको जुनार शीत भण्डार र जुस उद्योग प्रयोगविहीन अवस्थामा छ। सम्बन्धित निकायको व्यवस्थाका कारण लाखौंको उद्योग प्रयोगविहीन भएको हो। विराटनगर स्थित कोशी अस्पतालमा स्वास्थ्य बीमा अन्तर्गत उपचारका लागि पुग्ने बिरामीको संख्या बढ्दै गएको छ। चालु आर्थिक वर्षमा हालसम्म स्वास्थ्य बीमा मार्फत विभिन्न उपचारका लागि कोशीबाट 83,00,390 जनाले सेवा लिएका छन्। नेपालमा 14 लाख घरपालुवा बङ्गुर स्वाइन फिभरको उच्च जोखिममा रहेको बताइएको छ। पछिल्ला दिनहरूमा यो फिभर उच्च दरमा फैलिरहेको छ। बागलुङ नगरपालिकाले कृषिजन्य वस्तुको उत्पादन लागत घटाउनका लागि यान्त्रिकीकरणको प्रयोगमा जोड दिएको छ। नगरपालिकाले नीति तथा कार्यक्रममा स्वीकृत योजना अन्तर्गत किसानलाई अनुदानमा थ्रेसर मेसिन प्रदान गरेको हो। एक्स अर्थात् ट्विटरमा पछिल्लो समय एकपछि अर्को गर्दै फिचर थपिएका छन्। नयाँ फिचर अनुसार एक्स प्रयोगकर्ताहरूले यसै प्लेटफर्म मार्फत फोन कल र भिडियो कल गर्न सक्नेछन्। आइफोन निर्माता कम्पनी एप्पलले विद्युतीय गाडी इभी निर्माण गर्ने योजना रद्द गरेको बताइएको छ। एक दशकदेखि यस परियोजनामा काम गरिरहेको भन्ने थियो, तर झण्डै 2000 मानिस संलग्न रहेको परियोजनालाई कम्पनीले कहिले पनि सार्वजनिक रूपमा स्वीकार भने गरेको छैन। दाङको तुलसीपुर स्थित अरण्यको मैदानमा कुस्ती खेल प्रतियोगिता सकिएको छ। युथ अफ तुलसीपुरको आयोजना तथा प्रदेश खेलकुद परिषद लुम्बिनीको प्रायोजनमा 3 दिनदेखि प्रतियोगिता सुरु भएको थियो। बर्दिवासमा प्रथम मिथिला राष्ट्रिय कराते प्रतियोगिता 2080 सुरु भएको छ। 7वटै प्रदेशका करिब 1500 कराते खेलाडीको सहभागिता रहेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पार्टी भाजपा सबैभन्दा धनी पार्टी बनेको छ। एसोसिएसन फर डेमोक्रेटिक रिफर्मको प्रतिवेदनका अनुसार भारतीय पार्टीहरूले घोषणा गरेको आर्थिक वर्ष 2022-23 को आम्दानी अनुसार भाजपा धनी देखिएको हो। दक्षिण कोरियाले आन्दोलनरत हजारौं जुनियर डाक्टरहरूलाई चेतावनी दिएको छ। उनीहरू काममा नफर्के पक्राउ गरी मेडिकल अनुमति पत्र रद्द गर्ने चेतावनी दिएको हो।
दक्षिण कोरियामा डाक्टरहरू आन्दोलित हुँदा स्वास्थ्य क्षेत्र प्रभावित भएको छ। 3/4 जुनियर डाक्टरहरू काम बन्द गरेर आन्दोलनमा उत्रिँदा देशको स्वास्थ्य अवस्था अस्तव्यस्त बनेको हो। इजरायलको आक्रमणले आक्रान्त बनेको गाजामा मृत्यु हुने प्यालेस्टिनीको संख्या 30,000 नजिक पुगेको छ। युद्धविरामका लागि प्रयास भइरहे पनि यहाँको अवस्था कारुणिक छ। मुद्रास्फीतिका कारण दक्षिण कोरियाको तलब तथा ज्याला लगातार दोस्रो वर्ष घटेको छ। रोजगार र श्रम मन्त्रालयको अनुसार अवस्थामा सुधार आउन नसक्दा ज्याला घटेको हो।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सरकारको काम कारबाहीमा प्रधानमन्त्री प्रचण्ड नै असन्तुष्ट। कर्मचारी तन्त्र निर्णयमा हिचकिच्याउने प्रवृत्ति बढेकोमा चिन्ता। अर्थमन्त्री वस्तुवादी नभई मनोगत बनेको आरोप।
बढ्दै जानु पक्कै पनि यो सकारात्मक सन्देशको सङ्केत।
बढ्दो चुनौतीपछि फेरि वामपन्थी एकतामा दलीय छलफल तीव्र। एमाले माओवादीबीच गठबन्धनको तयारी। सत्ता प्राप्तिको मिलापमा माधव ओलीको तिक्तता थप सशक्त।
मौका आउँछ कि भनेर केही सडकमै उपद्रव मचाउन निस्किएका।
प्रचण्डले धोका दिएको भन्दै माओवादी स्थायी समिति सदस्य खगराज भट्ट आक्रोशित। जिम्मेवारी खोसिएपछि चुलियो निराशा। व्यवस्थापन नभई विद्रोहको चेतावनी।
गल्ती गरेपछि जे काम गरियो त्यसलाई चाहिँ वैधानिकता दिने भनेपछि त योभन्दा ठुलो विरोधाभास के हो?
गोठमा व्यस्त रहने किसान बक्यौता माग्दै सडकमा। सरकारी संस्था डीडीसीले नै दिएन भुक्तानी। भुक्तानी रोकिएपछि दुध सङ्कलन गर्ने सहकारी पनि आन्दोलित।
दुधको पैसा दिनु पर्यो। अब गाई किने खान्, गाईलाई खुवाउने दाना छैन भने त्यो गाई मात्र किनेर के गर्ने त?
र बाल क्यान्सर न्यूनीकरणका लागि भन्दै दाताले निशुल्क दिने भनिएको औषधि सम्झौताको 10 महिनासम्म पनि आएन। भन्सार छुटको निर्णय अन्यलताले जोखिममा बाल स्वास्थ्य।
तथ्य स्पष्टीकरण गरिदिनु हुन भनेर चाहिँ पत्र पठाएको, त्यो चाहिँ आजको मितिसम्म अझ निर्णय भइसक्यो।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।